यहाँहरू सबैलाई आज अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। मह कसरी शुद्ध छ, कसरी चाहिँ यसको विश्वसनीय हो, कसरी थाहा पाउने? महलाई शुद्ध हो अथवा होइन, यसको चाहिँ गुणस्तर परीक्षण कसरी गर्छ, यो कुराहरू थाहा पाउनको लागि आज हामीले तपाईहरुलाई महत्त्वपूर्ण जानकारी सहित उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, सम्पूर्ण श्रोता र हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रा शुभेच्छुक साथीहरूमा आज मैले यो महको गुणस्तरीयताको बारेमा, महको चाहिँ विश्वसनीयता र मापनको तरिकाहरू के के छ, कसरी गर्ने गरिन्छ, यो विषयमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा लेखिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। लाइक र सब्सक्राइब त तपाईहरुले पक्कै गरिराख्नु भएको छ, त्यसमा चाहिँ कन्जुसाइ नगरिदिनु होला। मह परीक्षण गर्ने धेरै तरिकाहरू छन्। हामीले महलाई एउटा त मह यत्तिकै हेरेर पनि थाहा पाउन सक्छौँ। यो आँखाले चाहिँ जनरली ओभरअल बाहिरबाट हेरेर आँखाले चाहिँ ठहराएर पनि यो मह चाहिँ ठिक छ कि छैन भनेर यसरी बुझ्ने गर्छौँ। कतिपय अवस्थामा यस्ता बाटोमा चाहिँ बाल्टीमा लिएर अथवा चाहिँ सानो डिब्बामा मौरी मारेर मौरी नै त्यहाँ देखाएर चाकाहरू डुबाएर लिएर आउने पनि गर्छन्। त्यसरी चाहिँ मह बोक्दै लिएर आएरमा सुरुमा चाहिँ 1000 2000 भन्दै जाने, पछि चाहिँ घटाएर 100 रुपियाँ दिएर जाने पनि त्यस्ता चाहिँ भेटिन्छन्। त्यसले गर्दाखेरि तपाईँहरू हामी चाहिँ धेरै शङ्का अथवा चाहिँ मह चाहिँ नक्कली महमा परियो कि भन्ने चाहिँ जहिले पनि डर लाग्ने गर्छ। र यो चाहिँ हामीले अब कतिपय लेबल नलागेको, ब्रान्ड नभएको अथवा चाहिँ आधिकारिक निकायबाट चाहिँ बिल अथवा यस्ता चाहिँ डकुमेन्ट प्राप्त नभएर तपाईँहरूले सेवन गरिराख्नु भएको छ भने त्यो मह चाहिँ त्यसरी कहिले पनि सेवन नगर्नुहोला। मह लिँदाखेरि एउटा विश्वसनीय, एउटा भरपर्दो, एउटा चाहिँ आधिकारिक ठाउँबाट मात्रै तपाईँहरू किसान हो कि होइन त्यो पत्ता लगाएर मात्रै लिनुहोला। बजारमा पनि अब विविध तरिकाले महहरू लगिरहेछन् होइन, विभिन्न ब्रान्डहरूमा हामीले बेला बेलामा योभन्दा अगाडि पनि मह चाहिँ नक्कली मह चाहिँ पक्रिएको, नक्कली मह चाहिँ बनाएर चाहिँ बिक्री गर्न लगेको चाहिँ कैयौँ घटनाहरू तपाईँहरू हामीले सुनिरहेछौँ। तर अहिले नेपालमा चाहिँ महको मलाई लाग्छ यस्ता नक्कली महको चाहिँ केही हदसम्म हुन सक्छन्, तिनीहरूलाई चाहिँ सकेसम्म प्रतिबन्ध लगाउने कोसिस त गरिएको छ, तर त्यसको लागि चाहिँ सजग चाहिँ भइराख्नुपर्छ। अब हामीले तपाईँहरूलाई मह चाहिँ यो ठिक छ कि छैन भनेर परीक्षण गर्नको लागि चाहिँ तपाईँले लेबल लगाएर गएको छ अथवा चाहिँ कुनै ब्रान्ड नै बनाएर आइरहेछ भने पनि त्यसलाई चाहिँ एकचोटि चाहिँ तरिका तपाईँहरूले चाहिँ कसरी गर्न सकिन्छ त परीक्षण भन्ने कुरा यहाँ हामी छलफल गर्न गइरहेछौँ। महलाई पहिलो त हामीले ती सबै कुराहरू चाहिँ देखेर बुझेर होइन, यो विश्वसनीय हो कि होइन, यो मान्छे चाहिँ आफ्नो हो कि होइन, यसले चाहिँ साँच्चै किसानबाट मह ल्याएको छ कि छैन, किसानको हो कि होइन भनेर बुझेर पनि तपाईँहरूले महको चाहिँ सेवन गर्न सक्नुहुन्छ, महको तपाईँहरूले चाहिँ खरिद गर्न सक्नुहुनेछ। अब यो चाहिँ पहिलो त हेरेर थाहा पाउने भयो। दोस्रो चाहिँ हामीले सुँघेर पनि मह चाहिँ कस्तो छ त, यसको बास्ना चाहिँ यो फुलहरू विविध फुलहरूको हुन्छ, हेर्दाखेरि चाहिँ मौरीले मात्रै यो मह बनाउने अधिकार राख्छ र त्यो तर चाहिँ फुलहरू कस्तो खालको चाहिँ फुलमा गएको छ होइन, चिउरीको फुलमा गएको छ भने सर्र खोल्दाखेरि चिउरीको बास्ना आउँछ, अब उसको तोरीको छ भने तोरीको बास्ना आउँछ, रुदिलोको छ भने जङ्गली फुलको बास्ना आउँछ, केही न केही बास्ना, अब फापरको छ भने फापरको। तर मह चाहिँ यसो सुँघ्दाखेरि तपाईँको चिनीको जस्तो, चास्नीको पाकको जस्तो बास्ना आयो भने तपाईँहरू यो बुझ्नुहोस् यो मह होइन भनेर बुझ्नु होला होइन। महमा चाहिँ बास्ना आउनै पर्छ, केही न केही चाहिँ त्यसमा सुहाउहरू फरक हुन्छ हो। एउटा अर्को चाहिँ सुँघेर पनि थाहा पाउने कुरा रह्यो। अब तेस्रो चाहिँ हामीले चाखेर सबैभन्दा विचारी, सबैभन्दा एउटा चाहिँ महत्त्वपूर्ण ल्याब भनेको जिब्रो। यो जिब्राले चाहिँ यस्तो चाहिँ तपाईँले चाहिँ मह मुखमा चाट्दा बित्तिकै महमा चाहिँ तपाईँले कस्तो हुन्छ भने खायो सर र त्यो मुखमा हाल्दा बित्तिकै मुख चाहिँ तपाईँको त्यो टर्रो जस्तो, अर्थात् चाहिँ मुखमा हाल्दाखेरि त्यो चाहिँ फिटकिरी खाँदाखेरि कहिलेकाहीँ मुखमा च्याप्प चाहिँ एकदम टर्रो भयो जस्तो भइदियो भने त्यहाँ चाहिँ त्यो मह होइन है भन्ने कुरा बुझ्नुहोस्। तर मह खानुभयो भने खाएपछि एकछिन मुखमा चाहिँ सर रस आए जस्तो हुन्छ होइन। जस्तै दुध दही हामीले खाँदाखेरि पछि चाहिँ लास्टमा चाहिँ मुख चाहिँ रसाइरहेको हुन्छ नि त, घिउ खाँदा मुख रसाइरहेको हुन्छ, हो त्यस्तै मह खाइसकेपछि त्यो मुखबाट चाहिँ एक खालको रस आइरहेको हुन्छ। त्यस्तो आयो भने त्यो चाहिँ मह शुद्ध हो। यदि आएन, टर्रो भयो होइन, तपाईँलाई चाहिँ अलिक परपर गरे जस्तो भयो, त्यस्तो चाहिँ भयो भने यो मह चाहिँ नक्कली हो कि क्या हो भनेर तपाईँहरूले चाहिँ आशंका गर्न सक्नुहुनेछ। यो भयो बाहिर ओभरअलमा ओरली तपाईँहरूले अनौपचारिक रूपमा टेस्ट गर्ने कुराहरू। अब आधिकारिक रूपमा टेस्ट गर्ने कुराहरू भनेको तपाईँको महत्त्वपूर्ण भनेको ल्याब नै हो। नेपालमा खास गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC भन्छ, त्यसको चाहिँ क्षेत्रीय कार्यालयहरू प्रादेशिक कार्यालयहरू छन्।
त्यहाँबाट चाहिँ तपाईहरुले महको परीक्षण गराएर पनि त्यो चाहिँ छ कि छैन, त्यहाँ चाहिँ परीक्षण गरिएको हो कि छैन, यो मह चाहिँ कसरी चाहिँ कुनै प्रशोधन राखेर गरेको छ कि छैन हेर्नु होला है। तपाईहरुको महको लेभलमा DFTQC number त्यहाँ छ कि छैन त्यो ख्याल गर्नु होला है। धेरैले चाहिँ DFTQC number चाहिँ त राखेको छैनन्, तपाईहरु सर्च पनि गर्न सक्नुहुन्छ। DFTQC अथवा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको त्यो आधिकारिक चाहिँ त्यहाँ नम्बर छैन भने तपाईहरु चाहिँ त्यहाँनिर प्रश्न गर्नुहोस्, कसैको नम्बर छ, सम्पर्क छ, कसले ल्याएको यो मह चाहिँ किन यसमा चाहिँ खाद्य प्रविधिको नम्बर छैन भनेर तपाईहरु हेर्नुहोस् है। यो कुरा तपाईहरु यति पनि सचेत हुनु भएन भने कसले गर्ने? तपाईँ मह खाँदै हुनुहुन्छ, यति कुरा चाहिँ सचेत भएरै गर्नुहोला। DFTQC भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा तपाईँले मह बेच्नको लागि तपाईहरुले आधिकारिक एउटा मान्यता लिएको, त्यसमा चाहिँ तपाईँले प्रशोधन गर्ने कुराहरू हुन्छ, नियमित चाहिँ परीक्षण गर्ने कुरा हुन्छ, त्यसमा चाहिँ तपाईँले आफ्नो मह उत्पादन गर्ने चाहिँ ठाउँ कस्तो छ, त्यो सुरक्षित अथवा सफा सुग्घर छ कि छैन, त्यो कुराहरू प्रयोग गरेको हुन्छ। त्यसो हुनाले त्यो खाद्य प्रविधिको नम्बर नराखेको छ भने तपाईँहरूले त्यहीँबाटै समाउन सक्नुहुन्छ, त्यो मह चाहिँ ठिक छैन, त्यो मह चाहिँ खान हुँदैन, त्यो महले चाहिँ तपाईँलाई असर गर्छ है। अथवा त्यहाँ चाहिँ आधिकारिक रूपमा आएको छैन, यत्तिकै चाहिँ अब कसैले चाहिँ महको नाममा चाहिँ बिक्री गरिरहेछ भन्ने बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ अनिवार्य हुनुपर्छ। होइन भने खाद्य प्रविधिमा उसले अनुमति नै ल्याएको छैन, उसले चाहिँ कहीँ त्यो परीक्षण गर्ने चाहिँ दर्ता गरेको छैन, आधिकारिक निकायमा उसँग चाहिँ रजिस्टर्ड भएको छैन, परीक्षण भएको छैन, त्यो चाहिँ मह तपाईँहरूले आजदेखि खान छोड्नुहोस्। अब यो सचेत हुनुहोस्, आउँछ अब यो युग, यो जमाना अब आउँदैछ। अब सचेत खाद्य वस्तुमा अत्यन्त सचेत हुने बेला आइरहेछ र यो सचेतताले तपाईँहरूलाई पनि एउटा सुरक्षित गन्तव्यमा पुर्याउनेछ। र त्यो खाद्य प्रविधि गुण नियन्त्रण विभाग कहाँ दर्ता भएको त्यो तपाईँहरूले हेर्नु भने यो मह चाहिँ कहाँ उत्पादन भएको, कसरी आएको, के हो, यो ब्रान्डले चाहिँ कतिको चाहिँ आधिकारिकता पाएको छ भन्ने कुरा तपाईँहरूले खोजी नीति गर्नु भने तपाईँहरू पाउन सक्नुहुन्छ। आजदेखि त्यो कुरामा तपाईँहरू सचेत हुनुहोस्। अब हाम्रो चाहिँ एउटा त खाद्य प्रविधि गुण नियन्त्रण विभागमा हुने भयो, अब प्राइभेट ल्याबहरूमा पनि टेस्ट गर्न सकिन्छ, टेस्ट गर्ने हिसाबले। तर आधिकारिक मान्यताको रूपमा चाहिँ तपाईँहरूको चाहिँ मह ब्रान्डिङ गरेर बजारमा लगिरहेछ भने त्यो ल्याबको चाहिँ उस के अरे खाद्यको हुनैपर्छ। प्राइभेट ल्याबले चाहिँ टेस्ट गरिदिन सक्छन्। त्यसमा कुन कुन तत्त्वहरू चाहिँ तपाईँहरूलाई हेर्नुपर्नेछ, पानीको मात्रा, ग्लुकोजको मात्रा, चिनी कति छ, अथवा यसमा चाहिँ धेरै डढाएको छ कि छैन, यो तताउँदाखेरि डढेको छ कि छैन, हैन, त्यसमा औषधीय विशेषता छ कि छैन, HMF भन्छ, यस्तो चाहिँ नष्ट भएको छ कि छैन, यो कुराहरू चाहिँ हुनुपर्छ। र अर्को चाहिँ ट्रेडमार्क, मह चाहिँ अथवा बजारमा लाँदै गर्दा त्यसको ट्रेडमार्क जुन चाहिँ ब्रान्ड उसले लगिरहेछ त्यो ट्रेडमार्कमा छ कि छैन, ट्रेडमार्क हेर्नुहोस्, त्यो चाहिँ हुनु जरुरी छ। जहाँ चाहिँ ट्रेडमार्क छ त्यसले चाहिँ अनि बल्ल यसको चाहिँ एउटा ब्रान्डिङ चाहिँ यसले मेहनत गरेको छ भन्ने बुझ्नुहोस्। ट्रेडमार्क चाहिन्छ है महमा, त्यसो भयो भने मात्रै तपाईँहरूको मह चाहिँ सुरक्षित अथवा त्यसले चाहिँ आधिकारिक रूपमा बिक्री वितरण गरेको छ भन्ने कुराहरू पाउन सक्नुहुन्छ। हो, यी सबै कुराहरू हाम्रो अर्जुनादि माउन्टेन हनीले प्राप्त गरेको छ। अर्जुनादि माउन्टेन हनी 20 वर्षदेखि आजसम्म चाहिँ यो निरन्तर यसले चाहिँ निरन्तरता दिइरहेछ। यसै कारणले नै अहिलेसम्म टिकिरहेछ, यसै कारणले नै एउटा एउटा विश्वास कमाइरहेछ। हामी आज म आफै पनि त्यो यो क्षेत्रमा किन आइरहेको छु त, म आज चाहिँ एउटा मास्टर डिग्री गरेर दुईटा विषयमा म चाहिँ विभिन्न कलेजहरू पढाइरहेको मान्छे, इजरायल गएर चाहिँ म विदेशका चाहिँ कैयौँ ठाउँहरू मलाई चाहिँ बोलाएर चाहिँ म नगएर फर्केर आएको मान्छे, मैले चाहिँ नक्कली काम गर्न हुँदैन, यो चाहिँ एकदमै जेन्युन काम गर्नुपर्छ भन्न लागिरहेको छु। हुनसक्छ कहिलेकाहीँ मानव हो होइन, केही सानातिना त्रुटिहरू हुनसक्छ, त्यो चाहिँ भुलवश, तर जानी जानी इन्टेन्सनली कहिले पनि त्यो कुराहरूमा चाहिँ हामीले मिसावट गर्ने, यसमा चाहिँ अर्को चिजहरू मिस्ने अथवा चाहिँ नक्कली चिनीहरू राखिदिने, यो कुराहरू हामीबाट हुँदैन। र आधिकारिक कुराहरू पनि हामीले चाहिँ पुरा गर्ने कुराहरू, जस्तै हाम्रो चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्ने कुराहरू, घरेलु तथा साना उद्योगमा दर्ता गर्ने कुराहरू, हैन, स्थानीय चाहिँ नगरपालिकामा दर्ता गर्ने कुराहरू, खाद्य प्रविधि तथा गुण नियन्त्रणमा दर्ता गर्ने कुरा, त्यसपछि यो चाहिँ ट्रेडमार्कमा उद्योगमा दर्ता गर्ने कुरा सबै पुरा गरेर मात्रै हामी बजारमा गइरहेछौँ। त्यसकारण हाम्रो महमा शुद्धताको त्यो खालको ग्यारेन्टी छ। अब यसमा तपाईँहरूले यदि कसैले चाहिँ ल मलाई यो मह चाहिँ शुद्ध छ भन्ने अब विश्वास लाग्छ भने तपाईँहरूले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अब हाम्रो यो दराज अनलाइनमा हेर्न सक्नुहुन्छ र हामी लगत्तै अब अमेजनमा पनि हामी चाहिँ त्यहाँ जाँदैछौँ, हैन, विश्व बजारमा पनि हाम्रो मह चाहिँ जाँदैछ।
अब यसको पनि हामीले चाहिँ तयारी गरिरहेछौँ। यसरी एउटा विश्वसनीय एउटा आधारबाट हामी चाहिँ महलाई परीक्षण गरेर बजारमा लगिरहेछौँ। अब मह परीक्षण गर्ने अरू पनि निकायहरू छन् त, अथवा महको मापदण्ड कायम गर्ने अरू पनि निकायहरू को को छन् त भन्दा नेपालमा दुईवटा मापदण्ड छ। एउटा चाहिँ भनेको खाद्य प्रविधि तथा गुण विभागको चाहिँ मापदण्ड भयो र अर्को चाहिँ गुणस्तर तथा नापतोल विभागको मापदण्ड। गुणस्तर तथा नापतोल विभाग भनेको चाहिँ यसले चाहिँ एउटा मैले यो स्वैच्छिक रूपमा अथवा भोलिन्टियरली मैले चाहिँ यो यतिको मापदण्डको मह चाहिँ बजारमा लैजान्छु भनेर उसले चाहिँ त्यो अनुमति राख्छ र त्यो अनुसारको चाहिँ उसले बजारमा लैजान सक्छ। तर त्यो चाहिँ म्यान्डेटरी छैन। तर खाद्य प्रविधि गुण नियन्त्रण विभागको चाहिँ मापदण्ड अत्यन्त म्यान्डेटरी छ, अनिवार्य छ। त्यो चाहिँ भन्दा यदि नाग्यो अथवा त्यो मापदण्डभन्दा पुरा भएको छैन भने तपाईँलाई कारबाही पनि हुन्छ, जरिमाना तपाईँ तिर्नुपर्छ, तपाईँ जेल पनि जानुपर्ने हुन्छ। त्यसले गर्दा यो सचेत हुनुहोस् है, मह बेच्नु मात्रै सजिलो छैन, त्यसको लागि चाहिँ सँगसँगै तपाईँहरू बजारमा जाँदा सचेत भएर जानुपर्ने जरुरी छ। हो, यिनी कुराहरू छन्। अब एउटा स्ट्यान्डर्डको रूपमा नेपालका आफ्नै स्ट्यान्डर्ड छन् भने विश्व बजारमा चाहिँ कसैले चाहिँ जस्तै यो मुस्लिम कन्ट्रीहरूमा हलाल सर्टिफिकेट हुन जरुरी छ, त्यस्तै युरोपियन कन्ट्रीहरूमा युरोपियन स्ट्यान्डर्ड छ हैन। अर्को चाहिँ कोडेक्स एलिमेन्टारियस भन्छ, त्यो विश्व बजारमा चाहिँ भएका विविध चाहिँ मापदण्डहरू चाहिँ त्यसले चाहिँ तोकिदिएको छ। अब अमेरिकाको छुट्टै छ, जापानको चाहिँ छुट्टै छ, अस्ट्रेलियाको छुट्टै छ, आआफ्ना चाहिँ देशहरूका मापदण्डहरू पनि छन्। र यी सबै मापदण्डहरू चाहिँ आफ्नो ठाउँ अनुसार आवश्यकता अनुसार चाहिँ उहाँहरूले चाहिँ युज गर्नुभएको हुन्छ। हो, यिनै यिनै मापदण्डहरूमा रहेर हामीले चाहिँ महको बजारीकरण गरिरहेको हुन्छौँ। अब हामी नेपालको स्ट्यान्डर्डलाई हामीले चाहिँ फलो गरिरहेछौँ। नेपालमा चाहिँ खास गरी एनबिएसएमको भन्दा पनि हामीले डिएफटिक्युसीलाई चाहिँ हामीले फलोअप गरेर अगाडि बढिरहेछौँ। एनबिएसएममा पनि म धेरैचोटि यसमा चाहिँ गुणस्तर चिन्ह लिन जान पर्यो भन्न गएको, एनबिएसएमले चाहिँ त्यहाँ अहिलेसम्म कसैले पनि गुणस्तर चिन्ह लिन सक्नु भएकै छैन, लिन सक्ने अवस्था छैन। इभन एनबिएसएमको आफ्नै ल्याब छैन। एनबिएसएमले मह परीक्षण गरेर एउटा गुणस्तर चिन्ह प्राप्त प्रदान गर्ने चाहिँ उहाँहरूको चाहिँ त्यो तयारी नै छैन। त्यस कारण चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले त्यो भनेको भोलिन्टियर हो, तर अनिवार्य को यो चाहिँ म्यान्डेटरी चाहिँ हाम्रो डिएफटिक्युसीबाट लिएका छौँ र त्यसमा चाहिँ हामी एकदमै सुरक्षित तरिकाले यसमा चाहिँ अनुमति प्राप्त गरेर अगाडि बढिरहेछौँ। त्यस कारण चाहिँ महको परीक्षण गर्ने कस्तो छ, यसको कसरी चाहिँ परीक्षण हुन्छ र यो परीक्षणबाट चाहिँ तपाईँहरूले कसरी किन्ने भन्ने कुरा मलाई लाग्छ आज यति यो भिडियोले तपाईँहरूलाई एउटा सुनिश्चितता दिने गर्छ। तपाईँहरूलाई विश्वास छ कि छैन त्यो चाहिँ तपाईँहरू हाम्रो हो कि होइन भनेर हेर्नको लागि हाम्रो वेबसाइटमा जानुहोस्, हाम्रो प्रोफाइलमा जानुहोस्, चेक गर्नुहोस्। तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ हाम्रा कम्पनीको रजिस्ट्रार, हाम्रो चाहिँ ट्रेडमार्क, हाम्रो खाद्य प्रविधिको चाहिँ सर्टिफिकेट सबै कुराहरू त्यहाँ हामीले मेन्सन गरेका छौँ। म आफै यसमा चाहिँ निरन्तर अरूलाई पनि यस्तो गर्नुभएको छ कि भनेर खबरदारी गरिरहेको छु। हामीसँग चाहिँ एउटा यो असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका हो, यस्तो खालको असल मौरी पालन कार्यान्वयन निर्देशिका 2074 छ। यसले पनि एउटा खालको मापदण्ड तोकिदिएको छ। यो मापदण्ड अनुसार यदि छैन भने हामीले नै यो नेपाल सरकारलाई जारी गर्न लगाएको र यो चाहिँ नेपाल सरकारले यसलाई चाहिँ अनिवार्य रूपमा मान्नुपर्छ भनेर चाहिँ आइरहेछ। र यसमा चाहिँ भनिएको छ यो चाहिँ मापदण्ड जस्तै खाद्य प्रविधिको, अनि त्यसपछि एनबिएसएमको होइन, त्यस्तै अब कोडेक्सको विभिन्न चाहिँ मापदण्डहरूमध्ये नेपालले चाहिँ फलो गर्नुपर्ने कोडेक्स र के भन्छ डिएफटिक्युसी र एनबिएसएमको चाहिँ मापदण्ड हो। यो अनुसार चाहिँ हामीले चाहिँ यो कुरालाई फलोअप गरिरहेको छौँ। यो अनुसार छ कि छैन भनेर चाहिँ एक्चुअली अरू साथीहरूलाई पनि सोध्नु होला। तपाईँहरूसँग हामीले धेरै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। यो विश्वास सबैभन्दा ठुलो कुरा रहेछ। जहाँ विश्वास छ त्यहाँ चाहिँ तपाईँहरूले आँखा चिम्म गरेर गर्न सक्नुहुन्छ। अब हामी के गर्दैछौँ भने हाम्रो अहिले चाहिँ हामी कपिलवस्तु, काठमाडौँ लगायतका पोखरा, बुटोलमा केही ठाउँहरूमा हामीले चाहिँ महलाई अब बजारीकरणमा लाँदैछौँ र त्यहाँबाट तपाईँहरूले बजारीकरण गर्नको लागि चाहनु भएको छ र त्यहाँ स्थानीय चाहिँ तपाईँहरूले डिस्ट्रिब्युटर, डिलर अथवा त्यहाँको चाहिँ होलसेलको रूपमा चाहिँ तपाईँहरूले काम गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। त्यो क्षेत्रको चाहिँ डिस्ट्रिब्युटर रूपमा तपाईँहरूलाई हामीले दिने अब एउटा चाहिँ योजना बनाइरहेछौँ। हामीले सर्टेन केही मापदण्डहरू, केही क्राइटेरियाहरू मिट हुनुपर्ने छ। त्यसो भयो भने तपाईँहरू हाम्रो सहकारी हुनुहुन्छ। एकदमै एकदम ठुलो स्केलमा, ठुलो भल्युममा चाहिँ अब हामी बजारमा चाहिँ जाँदैछौँ र नेपालको एकमात्र विश्वसनीय, एकमात्र चाहिँ भरपर्दो सबै कुराहरू आधिकारिक रूपमा प्राप्त गरेको एउटा मह, गुणस्तरीय मह भनेकै अर्जुनादि माउन्टेन हनी हो। वेबसाइटमा जानुहोस्, arjunbesthoneybee.com गएर तपाईँहरूले चाहिँ त्यहाँको आफूलाई छानेर 1 केजी, आधा केजी होइन, 300 ग्राम, 100 ग्राम जुनसुकै साइजमा चाहिन्छ अथवा कम्बो प्याकमा चाहिन्छ भने उपलब्ध छ। यति बेलासम्म तपाईँहरूले हामीलाई हेरिदिनु भयो महको बारेमा, मौरीको बारेमा र यसको गुणस्तरीयताको एउटा विश्वसनीयताको बारेमा तपाईँहरूले मलाई लाग्छ धेरै कुराहरू प्राप्त गर्नुभएको छ, जसले तपाईँहरूलाई अब मह चाहिँ युज गर्नुपर्छ, महको सेवन चाहिँ गर्दा आधिकारिक निकायबाट लिनुपर्छ भन्ने कुरा लाग्छ भने हामीले होम डेलिभरीको व्यवस्था गरिदिएका छौँ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ भन्दै हामीलाई माया गर्नुभएको छ। देश विदेशमा तपाईँहरूले चाहिन्छ भने हामीले चाहिँ जहाँ कहीँ हामी डेलिभरीको व्यवस्था पनि गरिरहेका छौँ। विश्व बजारमा हामीले पठाउन सक्छौँ। विश्वको कुनै पनि ठाउँबाट तपाईँहरूले हामीलाई चाहिँ अर्डर गर्नुभयो भने हामी पठाउने व्यवस्था गरिरहेछौँ। विश्वास गर्नुहुन्छ भने हामी तपाईँहरूलाई त्यही नै केही अब विश्व अब जस्तो नेपालभन्दा बाहिर जानुपर्दा डेलिभरी चार्ज अलिकति बढ्न सक्छ, तर तपाईँले त्यहाँ किनेको महको रेटभन्दा यहाँ चाहिँ हामीले पठाएर डेलिभरी चार्ज जोड्दा पनि तपाईँलाई सस्तै पर्छ, तर गुणस्तरीयतामा सुनिश्चित छ है। हो, यो कुराको चाहिँ तपाईँहरूसँग सुनिश्चितता गर्दै यो कुरामा तपाईँहरूलाई हामीले चाहिँ एउटा विश्वास दिलाउँदै, तपाईँहरू हाम्रो यो विश्वासकै संसार हो र हामीले त्यो कुरालाई कायम गरेका छौँ। म आफूले मात्रै मह बेच्ने होइन, मेरो छोराहरूले चाहिँ अब गरिराख्नु भएको छ, मेरो बाबुहरूले चाहिँ अब यसैलाई निरन्तरता दिन थालिरहेछन्, अब नाति अरू चाहिँ अरू जेनेरेसनलाई पनि यो कुरालाई निरन्तरता दिन थालेछौँ भनेपछि हामीले यो कुरामा चाहिँ हामीले अहिले त्यो कुनै खालको तलमाथि गर्ने अथवा अरू चाहिँ चिटिङ गर्ने कुराहरू चाहिँ हामी गर्दैनौँ। देखिराख्नु भएको छ, हाम्रो चाहिँ एउटा परिवारमा हाम्रो चाहिँ एउटा फ्यामिली अथवा हाम्रो चाहिँ जेनेरेसनले अब मैले पुस्ता हस्तान्तरण गरिरहेको छु, किनभने यसमा सम्भावना छ, भविष्य छ। यसमा चाहिँ हामीले शुद्धता र गुणस्तरीयतालाई कायम गरिरहेछौँ र गर्दै जानेछौँ। त्यो अहिलेसम्मको प्रतिबद्धता पनि हो। हस्, यति भन्दै यहाँहरूसँग लामो भलाकुसारी भयो। तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, पक्कै पनि आफ्नो मनमा भएको कुराहरू लेख्नुहोला। एकचोटि एउटा मह अर्जुनादि मह चाहिँ प्रयोग गर्नै पर्छ है, अर्डर गर्नुहोस् आजै। यति भन्दै अहिले बिदा हुन्छु। हस्, नमस्कार, जय मौरी।